स्वागत छ यहाँहरू दुवैजनालाई इन्साइडर मिडियामा।
Thank you very much.
धन्यवाद। इन्साइडर मिडिया हेरिरहनुहुने आदरणीय सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट नमस्कार छ।
जीवनमा परिवर्तन आएको छ, कस्तो महसुस गर्नुभएको छ?
होइन, मान्छेको सधैँ एक चरणमा मान्छेको हरेक स्थिति आउँछ कि हरेक चरण आउँछ नि, कहिले यो चरण आउँछ, कहिले त्यो चरण आउँछ, कहिले त्यो एउटा एउटा चरण आइरहेको छन् होइन। अब तपाईँ नाक मात्रै तपाईँ होइन नि, होइन, यो कान मात्रै तपाईँ होइन, यो एउटा चरण मात्रै हाम्रो स्थिति हुँदैन नि। त्यस्तै अब जस्तै अब एउटा यो हिजो त्यो चरण थियो, आज यो चरण छ, भोलि अर्कै चरण हुन्छ, भोलि अर्को, म आज यहाँ छु भोलि अन्तै हुन्छु। त्यसलाई म एउटा जिन्दगीको एउटा चरण, एउटा फेज मान्दछु, सिकाउनको लागि भनौँ न, भगवान्को एउटा।
पक्कै पनि मधुजीले बताइदिनुहोस् न, हिजोको दिनमा यहाँ आउँदा अर्कै थियो, आजको दिनमा यहाँहरूले परिवर्तन गर्नुभएको छ, के कस्तो महसुस भएको छ अहिले आउँदाखेरि?
अब महसुस अहिले चाहिँ नि हामी सहजै भित्र आउन सक्छौँ, त्यतिखेर सक्थेनौँ होइन। अब त्यतिखेर चाहिँ ढोका खोल्न पनि लगभग दुईजनाले ढोका तान्नुपर्ने स्थिति थियो होइन। अब अहिले चाहिँ हामीले सिधै धकेलेर चाहिँ सफा कोठामा चाहिँ प्रवेश गर्न पाउँछौँ। महसुस त अब के हुनु, अब अलि खुसी लागेको छ, किनभने उहाँको स्वास्थ्य स्थिति सुधार भइरहँदाखेरि कोठाको स्वरूप परिवर्तन गर्न सक्यो, दर्शकहरूकै माया, साथ, सपोर्ट, हौसला सबै कुराहरूले होइन, एकदम खुसी देख्नु भएको छ आजभोलि।
यो के कारणले गर्दाखेरि तपाईँ पहिला त्यस्तो अवस्थामा हुनुहुन्थ्यो?
होइन, त्यो म के कारण यो कारण अब भन्नुभन्दा पनि एउटा त्यो सिकाउनको लागि भगवान्को परीक्षा मान्दछु म, त्यही हो होइन।
कुनै बेला तपाईँ एकदमै चर्चामा पनि आउनुभयो एक्टिङको कारणले गर्दाखेरि,
हजुर, पहिला बिन लादेन खेलेको थिएँ नि त, ओसामा बिन लादेन, त्यो दिपक राज दाईहरूसँग काम गऱ्यो, दमन र पखेती, अब जय होसहरू, कता कता जङ्गल दाईहरू, इकु दाईहरूसँग काम गर्दै थियौँ, हरिवंश दाईसँग पुग्दै थियो, धुर्मुस दाईहरूसँग कुरा हुँदै थियो। अनि पछि नाजुक अवस्था भएपछि एक्टिङ गर्न नसक्ने अवस्था भयो, अनि पछि छोडेँ मैले। अनि पछिल्लोपल्ट टक्क टुक्का दिनेश, आदरणीय दिनेश दाईसँग चाहिँ मिडियामा आउनुभन्दा अगाडि चाहिँ उहाँले कान्तिपुर एफएममा नै बोलाउनु भएको थियो, उहाँले नि एक्टिङहरू हेरेर अनि टक्क टक्कमा खेलाउनु भएको थियो।
डिप्रेसनमा पर्नुभएको भन्ने कुरा गर्नुभएको थियो।
डिप्रेसन
त्यति काम गरेको मान्छे त्यो मतलब डिप्रेसनमा किन पर्नुभयो भन्ने क्वेसन भयो।
होइन, पहिला एन्जाइटी, डिप्रेसन होइन, त्योभन्दा अगाडि देख्ने थियो मलाई। म त्यस्तो अवस्थामा नै काम गरिरहेको थिएँ, नाजुक जस दर्दनाक एक्टिङै गर्न गाह्रो हुने अवस्थामै काम गरिरहेको थिएँ। त्यस्तो काम गरेपछि पनि किन डिप्रेसन भयो भन्दा पनि काम गर्दाकै अवस्था, के अरे डिप्रेसनकै अवस्था, नाजुक दर्दनाक अवस्था, एबनर्मल भइसकेको थियो, ट्र्याक बाहिर गइसकेको थिएँ होइन, कति बेला ट्र्याक बाहिर जान्थेँ म। त्यो अवस्थामा नै मैले काम कला क्षेत्रमा ट्राई गरिरहेको थिएँ। ट्राई त्यो जस्तै नाजुक भए पनि म केही गर्ने, केही गर्ने, म केही गर्छु, म केही गर्छु भन्ने प्रयास त अटोमेटिक आफै आइरहेको हुन्थ्यो, त्यस्तो प्रयास चाहिँ गरिरहन्थेँ। तर जब नाजुक भइसक्यो अनि त्यो कलाकारिता नि छोड्थेँ मैले।
कसैको जीवनमा थोरै परिवर्तन ल्याउँदा मान्छेमा धेरै खुसी देखिन्छ। मधुजीले विश्वजीको मनमा, आँखामा, अनुहारमा के देख्नुभयो?
अब खुसी चाहिँ मैले उहाँलाई अहिले र पहिला उस्तै देख्छु, किनभने उहाँले चाहिँ आफ्नो पीडा कसैलाई देखाउनु नै हुन्न एक चाहिँ होइन।
हजुर,
कोठा यस्तो रहेछ, भोकै बस्नुहुन्थ्यो, 7 दिनसम्म म खाना खान्थिनँ भन्नुहुन्थ्यो होइन। भेट्न आउँदाखेरि ओहो मधु सर भनेर एकदमै अहिले जुन मुद्रामा उहाँले बोल्नुहुन्छ त्यतिखेर पनि त्यही नै थियो उहाँको, यो अवस्था छ भनेर सोच्न सक्ने कल्पनै थिएन।
मैले देखाइनँ, कहिले पनि देखाइनँ कसैलाई।
तर उहाँको भोकको पेट चाहिँ म उहाँको आँखामा देख्थेँ क्या, देख्न चाहिँ। तर उहाँको जुन जुन
त्यो चाहिँ बुझ्नुहुन्थ्यो, त्यो चाहिँ बुझ्नुहुन्थ्यो। कहिले कहिले म खाना मन गरेर हुन्थ्यो, त्यहाँ उहाँले बुझिहाल्नुहुन्थ्यो, यस्तो हेर्नुहुन्थ्यो।
अनि मैले लगेर होटलमा गएर खुवाउने पनि थियो त्यस्तो भेट्न आएको बेलामा होइन। जे होस् अहिले चाहिँ अलिकति सोच्नु पनि भएको छ, स्वास्थ्य स्थिति पनि सुधार भइसक्यो, सबै ठिक भइसक्यो होइन। अब कलाकारिता क्षेत्रमा काम गर्नको लागि के गर्नुपर्छ, कतिको चुनौती छ भन्ने कुरा पनि बुझ्नु भएको छ।
हजुर,
अब यो अहिले त सबैले देखिसक्नु भएको छ मिडियाहरूले होइन। यो पहिलाको अवस्था अहिलेको अवस्था सुध्रिँदै गएको अवस्था हो। अब आफू सुध्रिन सकिएन, बिग्रियो भने त झन् गाली गर्छन् नि त, त्यो भएर नि सुध्रिनुपर्छ।
त्यही त होइन, त्यो अब त्यस्तो त
अब चाहिँ जीवनमा लक्ष्य के के राख्नु भएको छ तपाईँले?
होइन। लक्ष्य, मेन लक्ष्य भनेको आफू स्ट्रङ भएर अरूलाई पनि गर्न सकौँ, योगदान गर्न सकौँ, मेन समाजलाई, राष्ट्रलाई, कलाकारितालाई, समाज के अरे योगदान गर्न सकौँ। आफू मात्रै बन्ने होइन, आफू मात्रै खुसी हुने होइन, अरूलाई पनि खुसी पार्न सकौँ, अरूलाई पनि बदल्न सकौँ, आफू पूर्ण रूपमा बदलिँदै जाउँ, आफू बदलिँदै जाँदा अरूलाई पनि बदल्न सकौँ। अनि त्यसपछि आफूले सफल भएको एउटा अनुभव हुन्छ मलाई। त्यो जब त्यतिखेर मात्रै म सफल हुन्छु।
मधुजीले एउटा राम्रो काम गर्नुभयो, थोरै तपाईँलाई सपोर्ट गर्नुभयो।
हजुर
अब चाहिँ सधैँभरि सायद उहाँको सपोर्ट नहोला अथवा अरूको सपोर्ट नहोला अथवा सधैँभरि चर्चामा नरहिएला।
हजुर।
अब जीवनलाई कन्टिन्युटी गर्न अथवा राम्रो तरिकाले ह्यान्डलिङ गर्न के कसरी गर्नुपर्छ भन्ने के कस्तो महसुस, मनमा के कुरा सिर्जना भएको छ?
अब यही हो, कलाकारिता हो, एक्टिङ मार्फत म गाउने, नाच्ने, एक्टिङ गर्ने लगायत अरू के के छन् त्यो मार्फत नै कलाकारितामा काम गर्ने, समाजसेवा कलाकारितामा काम गर्दा गर्दै समाजसेवा गर्न सकौँ भन्ने कुरा हो।
तपाईँलाई विशेष गरेर चिनेको बिचमा केही इन्टरभ्यूहरू भए, त्यहाँनिर तपाईँले कलाकारिता देखाउनु भयो। पहिला सिरियलकोले कमैले चिनेको थियो होला, I think
सिरियल पहिला लादेनले चाहिँ चिनायो, ओसामा बिन लादेनले चिनायो, एकदम मजाले चिनायो।
केही दर्शकहरूले चिन्नुभयो र विशेष गरेर इन्टरभ्यूहरूबाट बढी चर्चा आउनुभयो, जुन तपाईँको कलाकारिताको कुरा थियो, त्यसबाट तपाईँलाई केही बेनिफिट मिल्यो, फाइदा मिल्यो, मिलेन?
अहिले बिन लादेन चाहिँ त्यतिखेर हजुर। अब बिन लादेनले एकपल्ट हिट भयो, त्यहाँ पहिला 4-5 वर्ष हिट भएको थियो अगाडि, अनि पछि अनि टक्क टुक्काबाट पनि जिन्दालबाट चिनियो, पछि मिडियामा आएँ, अनि मिडियामा अनि त्यो पनि अलिअलि चिनायो, अनि त्योभन्दा बढी भाइरल अहिले बनाएँ मधुजी। जब मधु आउनुभयो त्यसपछि बढी भाइरल अहिले भएँ बढी।
भन्दाखेरि यसको श्रेय चाहिँ मधुजीले पाउनुहुन्छ।
अब यो भाइरल बनाउनु भन्दा पनि एउटा अवस्था मान्छेलाई, बिरामी मान्छेलाई होइन, यो कोठाको चाहिँ अवस्था देखिसकेपछि मनले मानेन यो एकदमै।
अब भाइरल बन्ने उद्देश्य होइन, हजुर, भाइरल हुने उद्देश्य होइन। उद्देश्य हामी राखेर म भाइरल हुन्छु, म हिट हुन्छु, म सुपरहिट हुन्छु भन्ने हिसाबले, म यस्तो कलाकार बन्छु, म पैसा कमाउँछु भन्ने हिसाबले गरेन। अटोमेटिक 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 स्वचालित रूपमा आफै भइरहेको अवस्था हो कि।
यो होइन, मान्छेले चिन्नु मात्र पनि ठुलो कुरा चाहिँ होइन कि। जस्तै अब मान्छेले चिनिसकेपछि जो दर्शकले चिन्नुहुन्छ होइन, अलिकति सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ आफूले सही काम गरेर राम्रो काम गरेर देखाउन सकिएन भने त चिनेको के अर्थ त? त्यसको खोजीमा तपाईँ लाग्नुहुन्छ भन्ने मलाई आशा छ, लाग्नुहुन्छ पनि।
जस्तो अब मधुजीले उहाँलाई अगाडि कसरी बढ्न सुझाव सल्लाह दिनु,
मैले सल्लाह सुझाव चाहिँ अब म पनि एज अ म पत्रकार नभएर कलाकार हो होइन, त्यसो हुनाले अब मैले चाहिँ अब फिल्म इन्डस्ट्रीमा प्रडक्सन म्यानेजरको एउटा पोस्ट पनि सम्हालिराखेको छु। उहाँलाई सुइटेबल हुने क्यारेक्टर चाहिँ अब अलिकति उहाँको कलाकारिता नै पेसन भएको हुनाले चाहिँ डाइरेक्टर साहबहरूले ल यस्तो खालको मान्छे चाहियो भनेपछि मैले सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ उहाँलाई दिने हो मबाट हुने। र मैले चिनेको साथीहरूलाई पनि यस्तो खालको मान्छे चाहियो छ है हामीसँग, एकदमै कलाको भोको,
मलाई उहाँले विभिन्न प्रोसेस पनि चालिरहनु भएको हुन्थ्यो अरे, अब मैले चालिरहेको छु भनेर भन्नुहुन्थ्यो।
अब कोसिस गर्ने सबै कुरा हाम्रो हातमा त हुँदैन।
यो चाहिँ तपाईँ
अब हाम्रो मेरो हातमा छैन सबै आनन्दजी, मैले कोसिस धेरै गरेको हो भनेर पनि भन्नुहुन्थ्यो। म कति कोसिस गरिरहेको थिएँ, अब मेरो हातमा पुरै हुँदैन भन्नु
एकदमै राम्रो कुरा। यो चाहिँ तपाईँले आएका अपर्च्युनिटीहरू उहाँलाई दिने कुरा भयो। उहाँलाई सेल्फ आफै अगाडि बढ्नुहोस् भन्नको लागि के के कुराहरूको सुझाव दिनुहुन्छ?
अब आफै अगाडि बढ्नको लागि चाहिँ त्यही हो, एउटा कलाकारितामै लाग्ने हो उहाँ जहाँसम्म मलाई लाग्छ। अरू मिस्त्री कामहरू पनि गर्नुहुन्छ, घर बनाउने के के पनि गर्नुहुन्छ, तर उहाँलाई त्यो ध्यानै छैन। दिमागमा चाहिँ मेरो कलाकारिता छ भनेपछि त्यो गीत गाउँदा गाउँदै काम गर्दाखेरि त्यो गरेको काम बिग्रिने भत्किने होइन, अब पूर्णता नहुने नै हुन्छ, त्यही भएको हो जहाँसम्म लाग्छ। र अब उहाँले चाहिँ कलाकारितामै नै गर्ने हो भनेदेखि मैले पछि अघिदेखि नै भनिराखेको छु, तपाईँको 60% तपाईँले गर्ने व्यवहार हेर्ने हो सबै मान्छेले। 60% व्यवहार राम्रो गर्नुहोस्, 40% तपाईँ कला निकाल्नुहोस्, त्यति भएपछि तपाईँलाई भरपुर पुग्छ। र एउटा मेहनत, धैर्यता, इमान्दारिता र लगनशीलता, यी चार चिजहरूलाई चाहिँ एउटा मन्त्र ठानेर कलाकारितामा हिँड्नु हो भनेदेखि अवश्य पनि मैले भने उहाँले एकदमै छिटो चाहिँ स्टार भएको मैले छिट्टै हेर्न पाउँछु, एकदम बिल्कुल हेर्न पाउँछु।
जीवनमा कहाँसम्म पुग्छु भन्ने लाग्छ? केही परिवर्तन त अहिले महसुस गर्नुभयो, भोलिको दिनमा कहाँसम्म पुग्छु अब चाहिँ भन्ने लागेको छ?
होइन। अब कहाँसम्म पुग्छु भोलि कसैले पनि देखेको हुँदैन कि म यो गर्छु भने देखेको कुरा भन्दा लेखेको कुरा बढी हुन्छ भन्ने म विश्वास लाग्छ मलाई।
मनमा अठोट हुन्छ।
अठोट हुन्छ, मैले चाहिँ योगदान गर्न सकौँ, मेन कुरा होइन, बृहत रूपमा योगदान गर्न सकौँ समाजलाई, राष्ट्रलाई। यही अब यही नै उद्देश्य नै मेन यही हो, असल मान्छे बनिराखौँ होइन। मेन कुरा भने स्वास्थ्य, शान्ति, सेवा होइन, यस्तै त हो नि।
अब तपाईँको फ्यामिलीको कुरा गर्दाखेरि अलिकति बताइदिनुहोस् न,
हजुर होइन, फ्यामिलीमा त्यो बुवा आमा हुनुहुन्छ, बहिनीहरू छन् त्यो
के भन्नुहुन्छ अहिलेको यो पछिल्लो समयको तपाईँको अवस्था देखेर?
होइन। अब कतिलाई कलाकारितामा वास्ता नहुन सक्छ, इन्ट्रेस्ट पनि नहुन सक्छ होइन, त्यो पनि हुन्छ। त्यो आधारमा अब प्रगति गरेको त जसलाई पनि राम्रै लाग्छ नि, प्रगति गरेको जसलाई पनि राम्रै लाग्छ।
जे होस् अहिले चाहिँ खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ।
त्यो बिन लादेनको सिन हामीलाई अहिले मेमोराइज गराउँदाखेरि थोरै तपाईँलाई एक दुईवटा सिन याद छ?
बिन लादेन हो, त्यो पनि थियो। अनि त्यो चाहिँ कस्तो छ भने, या हल्ला मैं हल्ला दाइदा अल कायदा पाकिस्तान अफगानिस्तान मान नमान मैं तेरा मेहमान डी कम्पनी छोटा राजन Daud shut up your mouth दीपकेको पैसा 2 लाख रुपियाँ झ्यापारिस कुरो का फिर्ता गर।
कलाकारिता।
त भरिएकै छ तपाईँसँग, हामीले यी जति बेला पनि देख्दाखेरि यो देख्छ।
त्यहाँ गीतहरू पनि गाउँथेँ, के के अनि ह्याङ्किटी पनि गरेको थिएँ मैले होइन। नाच न मेरे चनारे सडकमा छम्मे छम्मे, सडकमा छम्मे छम्मे, मागन मेरे चनारे पैसा छिटो मागन, नाच न मेरे चनारे, त्यस्तै त्यस्तै हुन्थ्यो। अरे चनारिया सबको नाच के दिखा दे रे, अरे हम त कहाँ बोल्छ हजुर, अब हामी गायक बन्न आइहालेको छ काठमाडौँ हजुर, हामी अब गायक बन्न पैसा छैन हजुर, हजुरहरूको सहयोग भयो भने हामी गायक बनिहाल्थ्यो हजुर भन्ने त्यस्तै त्यस्तै थियो। अनि टक्क टक्क टुक्कामा पनि थियो होइन, त्यो के के जिन्दल साहब भन्ने थियो, त्यो अब हिन्दी छ होइन, जिन्दल अब त्यो हिन्दीमा गरेको थियो, जिन्दल तपाईँको श्रीमती राम्रो छ यस्तो यस्तो, अब हिन्दीमा चाहिँ नगरेँ मैले।
अब अलिकति पर्सनल कुरो गर्दाखेरि यङ हुनुहुन्छ, उमेर पनि भइसक्यो, सबै भइसक्यो, दाह्री टक्क आइसके, भोलि कति फुल्दिहाल्यो भने बिहे नगर्दै के होला?
अब राजेश हमाल दाईले भन्नुहुन्थ्यो कि अब समय अब जे पनि हुन्छ, अब मैले बिहा गरेँ नि त भन्नुहुन्छ नि अहिले होइन, जे पनि समयले गराउने, जे पनि समय जुर्नुपर्छ, अनि मैले गर्छु भनेर कुनै पनि कुरा हुँदैन, हरेक कुराको समय हुन्छ, समय नै शक्तिशाली हो भन्ने लाग्छ मलाई। समय हुँदा जे पनि सबै कुरा हुन्छ।
पछिल्लो समय प्रतिक्रिया चाहिँ कस्तो आएको छ तपाईँको अवस्था देखेर? व्यक्ति
कतिपय भएन सुरुमा अब म कसो भने अब आफ्नै संसारमा रमाउने अलिकति एक्स्ट्रा सोच गर्दाखेरि अनि अब आफ्नै संसार रमाउने टाइपको अलिकति खुसी चाँडै हुने हुँदाखेरि मान्छेले विभिन्न अड्कल गर्छन्, त्यो जुन अड्कल गरिएको हो एउटा मान्छेले त्यो वास्तवमा होइन होइन। र अब पछिल्लोपल्ट चाहिँ मान्छेको प्रतिक्रिया पोजिटिभ नेगेटिभ धारणा कतिपय मान्छेलाई लागेको होला, तर लागेको थियो होला, तर पछिल्लोपल्ट परिणत भइरहेको अवस्था देखिन्छ, देख्छु मैले चाहिँ
चेन्जको महसुस चाहिँ गर्नुभएको छ?
त्यस्तो महसुस गरेको छु। अब आदरणीय सबै दाजुभाइहरूले बुझ्दै जानुभएको छ र म विश्वास दिलाउँदै जान्छु, म विश्वास दिलाउँछु उहाँहरूले। अब मैले राम्रो बन्नुपर्छ, आफू राम्रो त जगत भला, आफू भला त जगत भला, आफू राम्रो बन्ने हो पहिला। अरूलाई दोष दिनुभन्दा पहिला आफूमा कमजोरी के छ, मैले अरूलाई दोष दिने होइन, म राम्रो बन्ने हो।
सहयोगको कुरा गर्दाखेरि तपाईँको अवस्था देखेर पछिल्लो समयमा देश विदेशबाट फोनहरू हुन्छ नि, म सहयोग गर्छु भने आश्वस्त पार्ने व्यक्ति
हजुर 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 अस्वस्थ अनि गरी पनि रहनु भएको छ होइन, धेरैले गऱ्यो, उहाँ पनि खटिरहनु भएको छ त्यसको लागि।
गर्नुभएको छ, एकदमै गर्नुभएको छ।
अब हिजो पनि गइयो, अनि यहाँ एकदम उहाँ एकदम एकदम खटिरहनु, उहाँ लगायत धेरै टिमहरू खटिरहनु भएको छ।
अब यस्तो देश विदेशमा रहनुहुने दर्शकले यो म जम्मा अब भोलिसम्म मात्र खट्ने हो होइन, धेरै खट्न सक्दिनँ होइन नि, तपाईँले गर्ने हो।
हजुर
अब त्यस पछाडि चाहिँ मैले यो होइन गर्नु पनि हुन्छ, उहाँले एकदम मेहनती मान्छे हुनुहुन्छ,
भन्यो भने देश विदेशबाटको साथ
एकदमै साथ सहयोग आइरहेछ, एकदम आइरहेछ।
आइरहेको
उहाँलाई व्यक्तिगत रूपमा भेटेर मान्छेहरूले सहयोग पनि गरिरहनु भएको छ।
हजुर
मलाई पनि मेरो नाममा पनि दुईजना मान्छेले पैसा पठाउनु भएको थियो, मैले उहाँलाई वितरण दिइसकेको छु होइन, त्यो दिइसकेको छु।
हजुर।
र चाहिँ नि अरू चाहिँ सहयोग गर्न चाहन्छु भन्ने मान्छेको फोन, मेरो फोन नम्बर राखेको भएर मलाई आइरहेको छ। उहाँको ब्याङ्क एकाउन्ट पनि हामीले खोलिदिएका छौँ, अब चाहिँ हामीले ब्याङ्क एकाउन्ट दिनेछौँ सबैलाई होइन।
हामीले मतलब हामीले डिस्क्रिप्सनमा राखिदिँदाखेरि चाहिँ बेटर।
त्यो राखिदिनुहोस् होइन। सधैँ सधैँ सहयोगको आवश्यकता होइन, फेरि सधैँ अरूको आश गऱ्यो भने के हुन्छ भने मान्छे कमजोर बन्छ कि, अनि सधैँ ए अरूले त गरिहाल्छ भने त एकदम अल्छे बन्छ। अब मान्छेले नि यो कोठा सफा गरेर महा अल्छे रहेछ भन्ने एउटा धारणा छ, वास्तवमा अल्छे पनि होइन। एउटा मान्छे अब गलत रूपमा नबुझिदिनुहोस्, कोही मान्छेले एकैचोटि चिनिँदैन होइन, जुन रूपमा हामीले हेर्छौँ त्यो वास्तवमा हुँदैन होइन, जो देख्छौँ त्यो हुँदैन, विभिन्न पीडा विभिन्न एउटा समस्यामा गुज्रिरहेको हुन्छ, हामीले जो देखिन्छ एकैचोटि धारणा नबनाइदिनु होला भन्ने लाग्छ। अनि सुरुको चरणमा चाहिँ सहयोगको सपोर्टको आवश्यकता पर्दछ। अनि त्यसपछि म आफू
अनि मैले कन्टिन्युटी गर्दै थिएँ, अब सेटलमेन्ट हुनुभयो भने बिहे चाहिँ कहिले गर्नुहुन्छ टक्कै भन्नु?
अब त्यो अहिले अब बिहे गरौँ न त, एउटा जीवनसाथी हुन्छ। अनि ए बुढी खाना पाकेन, कस्तो भोक लागिरहेछ भन, पाक्दै छ बुढा, पाक्दै छ, बस्नु न, छिटो गर न। अनि अलिक त्यस्तो त्यो फिल्स आउँछ होइन, एक्टिङ फिल आउँछ, कति गनगन गरेँ, कति गन गरेँ, कोही के रे, कहिले यो भएन कहिले त्यो भएन भनेको छ, कहिले त्यो गहना चाहियो भनेको छ, कहिले सुन चाहियो भनेको छ। ए बाबा आउनु यो आइमालाई त झन् के गरेर पनि चित्त नबुझिरहेछ हौ यहाँ। मैले के रे साडी चाहियो, बनारसी चाहिए, यो बुढा यो भएन बुढा, यो भएन बुढा, यस्तो चाहियो बुढा, फलाना आइमा फलाना आइमाले यस्तो लागेछ बुढा, उसले यस्तो लागेछ बुढा, ए बाबा हो नि कसैको नभएको यसलाई नै रहेछ नक्कल पार्नु पर्ने, नक्कल झक्कल पारेको छ एउटा त भने त्यस्तो त लाग्छ अब
अब सुखी पनि त बनाउन सकिन्छ, झगडा नगरी सुखी बनाउन सकिन्छ।
होइन। त्यो झगडा भनेको त्यो भनेको रमाइलो झगडा हो नि त होइन, मायाको झगडा। त्यसो गरौँ बुढीलाई घुर्की लगाउँ होइन, घुर्की लगाउँ म हुन्छ, तर मेन भनेको चाहिँ उद्देश्य हो।
बिहे गर्न मन चाहिँ छ।
म सोध्दै थिएँ अब मनमा कहिले गर्छु भन्ने लागेको छ, बिहेको कुरा खुलाइदिनुहोस् न।
अब जब केही गर्न सकौँ त्यसपछि बिहा गर्छु, तपाईँहरूलाई म अवश्य नै बोलाउँछु।
हाम्रो नेपाली सोसाइटीमा के छ त भन्दा, मैले किन सोधेँ यति धेरै भन्दा, नेपाली सोसाइटीमा बिहे गरिसकेपछि छोरो सेटल भयो हो कि?
भन्छन् भन्छन् भन्छन्।
यस कारणले तपाईँलाई मैले यति सोधेँ।
अब केही पहिला एउटा आफू अब अलिकति सेटिङ भयो नि त।
विश्वानन्दजीलाई सेटल पार्नको लागि एउटा चाहिँ
विश्वजीलाई सेटल पार्नको लागि अब कहिले मनमा त यसो सिर्जना हुन्छ होला नि त।
हजुर हुन्छ, त्यो हुन्छ, त्यो सोची पनि राखेको हुन्छु। श्रीमती आहा, श्रीमतीले पकाएको खाना पाए, छोराछोरीसँग के रमाइलो गर्नु, परिवारसँग घुम्न जानु, आहा कति रमाइलो हुन्छ भने फुर्को फुर्को परिरहेको हुन्छ होइन।
कति मिठो,
पहिला त केही गरौँ, फेरि श्रीमतीलाई ल्याएर पाल्नु पनि पऱ्यो नि त, अर्काको छोरीलाई फेरि पाल्नु पनि दुःख दिनु भएन होइन, पाल्न सक्नु पऱ्यो, त्यो पाल्न सक्ने हुन्छ अनि ल्याउँछु भन्ने लाग्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। हामी अन्त्य अन्त्यमा आएको छौँ। साथ सहयोग सपोर्ट गर्न चाहने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
म एकदम आभारी छु। कतिपय कुराहरू शब्दमा व्यक्त गर्न सकिँदैन, बढाइ चढाइ अब बनावटी कुरा के गर्नु, एकदम आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। केही चरणको लागि मलाई सहयोग सपोर्ट गरिदिनु होला। त्यसपछि म आफू सेटिङ भएपछि, काम गरेर खान सक्ने भएपछि, कति कलाकारिता केमा हुन्छ होइन, त्यसपछि म आफै गर्छु र म आफैले पनि अरूलाई गर्छु।
मधुजीले अलिकति जानकारी गराइदिनुहोस् अन्त्यमा, यहाँनिर के के कुराहरू हजुरहरूले ल्याइदिनु भयो अथवा यहाँ सपोर्ट आयो, अब बाँकी चाहिँ के के छ भन्ने,
अब यहाँ चाहिँ नि मैले लिएर आएको भनेको चाहिँ किनेर बजारबाट ल्याएको चाहिँ यो डसनाहरू लिएर आएँ, सिरानी खोलतन्दाहरू भए होइन। अरू चाहिँ हाम्रो ब्ल्याङ्केट शिशिर दाइले ल्याइदिनु भएको हाम्रो नयाँ नयाँ न्युज नेपालकोले त्यो ब्ल्याङ्केट हामीले उताबाट ल्यायौँ, यो डोनेसनै ल्यायौँ। यो ग्यास हाम्रो गायक सरोज ओली दाइले चाहिँ ग्यास चुल्हाहरू ल्याइदिनु भएको थियो होइन।
सरोज दाइ, सरोज
अनि
अब चाहिँ बाँकी आवश्यक
त्यति धेरै एकजना मान्छे बस्नको लागि त्यत्रो हाइफाई गर्नुपर्ने अवस्था छैन होइन। एकदमै भयङ्कर ठुलो बडे ठुलो मान्छे बस्ने जस्तो बनाउनु पनि आवश्यक छैन। उहाँलाई दुःख जिलो टार्ने हो अहिले यतिखेर। उहाँलाई अप्ठ्यारो परिराखेको बेलामा दुःखमा एक सरो सरो लाएर खाट ओढ्ने ओछ्याउने सबै छ होइन। किताबहरू राख्नको लागि ऱ्याक छ, कपडा राख्ने एउटा सानो खालको त्यो ह्याङ्गर जस्तो ल्याउनु बाँकी छ। र चाहिँ अब यो एउटा किचन ऱ्याक ल्याएपछि, भाँडाकुँडा ल्याएपछि उहाँ लगभग लगभग सेटल होइन त।
किचन सेटर हजुर।
अरू केही चाहिन्छ त तपाईँलाई खाने भाँडाकुँडा?
अनि म पकाएर खाना हजुर
अनि त्यस पछाडि चाहिँ उहाँले आफैले आफ्नै घरमा 13 वर्ष पछाडि खाना पकाएर खानुहुन्छ। सँगै मलाई पनि बेला बेला बोलाएर खुवाउनुहुन्छ कि के आफै खानुहुन्छ त?
खान्छु होइन, तपाईँलाई नबोलाउने कुरै छैन, त्यो सोध्नै पर्दैन नि होइन।
ठिक छ, ल उहाँले खुवाउनुहुन्छ। जस भोलिसम्म हाम्रो चाहिँ पाक्छ खाना।
बाँकी भोलिसम्म खाना पाक्छ, एकदमै राम्रो कुरा। बाँकी साथ सपोर्ट सहयोग गर्ने व्यक्तिहरूले पक्कै पनि सहयोग सपोर्ट गर्नुहुनेछ। हाम्रो पनि अपिल छ तपाईँहरूलाई सहयोग गर्नुहोस् भन्ने कुरा गर्नुभयो। आफ्नो कुराहरू रमाइलो तरिकाले व्यक्त गर्नुभयो अथवा पीडादायक तरिकाले जसरी व्यक्त गरे पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि केही कुरा व्यक्त गर्ने मौका दिनुभयो होइन, तपाईँलाई नमस्ते।
एकदमै एकदम ल नमस्ते, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई पनि होइन। विश्व आनन्दजीलाई एकदम सपोर्ट गरेर यहाँसम्म आइदिनु भयो, हृदयदेखि सेल्युट।